2072 सालको भूकम्प यता वात्तै बढेको आम्दानी लुकाउन इन्टरनेट सेवा प्रदायकहरूले राजस्व छली गर्ने गरेको सूचनापछि सञ्चार मन्त्रालयले सहसचिव गौरव गिरीको संयोजकत्वमा छानबिन समिति बनायो। समितिले इन्टरनेट कम्पनीहरूले सङ्गठित रूपमै अर्बौं राजस्व चुहावट गरेको प्रतिवेदन सरकारलाई बुझाएको छ। कानुन बमोजिम रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत मर्मत charge, support charge, telecom service charge जस्ता आम्दानीलाई हटाएर तथा घटाएर अनियमितता गर्ने गरिएको प्रतिवेदनको ठहर छ। यस्तो रकम शीघ्र असुल गर्न प्रतिवेदनले सुझाव दिएपछि मन्त्रालयले इन्टरनेट कम्पनीहरूलाई विदेशी मुद्राको सिफारिस नै रोकिदिएको छ।
बाँकी बक्यौता यी कुराहरू क्लियर गरेपछि अगाडि बढ्ने भन्ने अडान चाहिँ मन्त्रालयले लिएकै हो। उहाँहरूलाई थाहा छ, त्यो उहाँहरूको चाहिँ प्राविधिक व्यक्तित्वहरू अब सिएहरू राख्नुभयो होला, लिगल एक्सपर्ट हुनुहुन्छ होला त्यो आइएसपिएनहरूको, उहाँहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि उहाँहरूले होइन हामी बरु बन्द गर्छौँ, तिर्दैनौँ भने जस्तो भयो नि। बाहिर मर्का पारेर अथवा इन्टरनेट रोकेर बन्द गराएर धम्की दिएर कसैलाई फाइदा हुन्न नि।
नेपाल दूरसञ्चार प्राधिकरणले पनि उनीहरूको अनुमति पत्र नवीकरण नगर्ने निर्णय गरेको छ। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको विकासका लागि प्राधिकरणमा ग्रामीण दूरसञ्चार विकास कोष छ। सेवा प्रदायकले प्रत्येक वर्ष वार्षिक आयको 2% दरले हुने रकम उक्त कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। यसका साथै कुल आम्दानीको 4%ले हुन आउने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा तिर्नुपर्ने व्यवस्था छ। सेवा प्रदायकले यस्ता कर कुल आम्दानीमा समावेश नगरी अनियमितता गर्ने गरेको पाइएको छ। कम्पनीहरूले भने राज्यले अति आवश्यक इन्टरनेट सेवाको संवेदनशीलता नै नबुझेको आरोप लगाइरहेका छन्।
हाम्रो बुझाइ हामीले जति तिर्नुपर्ने छ तिरिसकेका छौँ, किनभने हाम्रो बिल बिजकमा जे हुन्छ त्यसको 50% चाहिँ नि हामीले यो आरटिडिएफ र रोयल्टी तिर्ने हो, होइन, टेलिकम सर्भिस चार्ज त्यसमा तिर्ने हो। 50% चाहिँ हाम्रो सपोर्ट एन्ड मेन्टेनेन्स भनेर छ, जुन सपोर्ट एन्ड मेन्टेनेन्समा छ यसमा तिर्नु पर्दैन भन्ने हाम्रो बुझाइ हो र त्यसरी नै हामीले गरेको थियौँ।
नेपालका इन्टरनेट कम्पनी भारतीय कम्पनीबाट ब्यान्डविथ किन्छन्, त्यसको भुक्तानी डलरमा गर्नुपर्छ। मन्त्रालयले डलर भुक्तानीको सिफारिस नै रोकिदिएपछि इन्टरनेट सेवा प्रदायकहरूले आपत्ति जनाएका छन्।
यसले त भयावह स्थिति ल्याउँछ, होइन? भोलि यसैबाट तपाईँको सबै कुरा चलिरहेछ, इन्टरनेटको माध्यमबाट सबै छ। अहिले मान्छेलाई एक मिनट इन्टरनेट भएन भने कस्तो अवस्था आउँछ तपाईँ नै विचार गर्नुहोस्। यस्तो हुँदा हुँदा फेरि यसमा धेरै कुराहरू छ, एयरलाइन्स यसैबाट चलिरहेछ, टिकटिङ यसैबाट भइरहेछ, हस्पिटल यसैबाट चलिरहेछ, होइन, इ कमर्स यसैबाट चलिरहेछ। यो सबै कुरालाई चाहिँ नि भत्ताभुङ्ग पार्न सक्छ नि त।
11वटा इन्टरनेट सेवा प्रदायकहरूको आर्थिक वर्ष 69-70देखि 78-79सम्म तिर्नुपर्ने राजस्व मन्त्रालयको समितिले छानबिन गरेको हो। 11 मध्ये 9वटाले आरटिडिएफ र रोयल्टी बापतको रकम तिरेका छैनन्।
कानुनले गरेको ती चिज हामी तिर्दैनौँ, अनि जनतालाई दुःख हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ ढाँचा गर्ने चाहिँ ब्ल्याकमेलिङ हो। तिनीहरू दण्डका पात्र हुन्छन् र सरकारले त्यो उठेन, तिनीहरूले तिरेनन् भने त्यो सबै तिनीहरूको के अरे जति सञ्जाल छ त्यो हडपेर त्यसैबाट असुल उपर गर्नुपर्छ। सरकार बलियो हुन सक्नु पर्यो।
नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले समेत निगरानी नगर्नु शङ्कास्पद रहेको प्रतिवेदनको ठहर छ। समितिले 2 अर्ब 46 करोड रकम सेवा प्रदायकबाट असुल उपर गर्न सिफारिस गरेको थियो। ब्याजसहित यो रकम अहिले झन्डै 3.5 अर्ब हुन आउँछ। महालेखा परीक्षकको कार्यालयले इन्टरनेट सेवा प्रदायकबाट असुल उपर गर्नुपर्ने भनी बेरुजु ल्याएको रकम मिनाहा गर्न सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको थियो। लेखा समितिको यो निर्णयमाथि समेत प्रश्न उठेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ।